उहाँले मलाई किन डराउनु भएको भन्नुभयो। मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको? संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु पर्यो,
प्रमाण छ मसँग।
देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो। म के मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
भर्खरै भर्खरै काङ्ग्रेस प्रमुख सचेतकको
अब म एउटा कुरा,
मान्यज्यू, जसरी तपाईँले बोल्नको लागि प्रतिबद्धता एउटा तद्रुपता देखाइराख्नु भएको छ,
तपाईँले सुन्नुभयो होइन?
हजुर,
त्यही किसिमले तपाईँले छानबिन समिति बन्नुपर्छ भन्ने किसिममा चाहिँ त्यस पक्षमा चाहिँ तपाईँको तद्रुपता छैन, किन?
त्यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले सदनमा बोल्नुपर्ने कुरा होइन भनेर म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले? हेर्नुहोस्, कुन कुरा सदनमा बोल्ने, कुन कुरा सडकमा बोल्ने, कुन कुरा पार्टीमा बोल्ने, कुन कुरा सरकारमा बोल्ने, रासोपालाई राम्रोसँग थाहा छ। निरन्तरको खेदाईलाई हामीले कहाँबाट जवाफ दिने त? सदनमा भएको निरन्तरको खेदाईलाई सदनबाट जवाफ दिने हो, सडकबाट भएको निरन्तर खेदाईलाई सडकबाट जवाफ दिने हो, सरकारमा बसेर जनताका पक्षमा काम गर्ने हो। हामी त्यो जिम्मेवार भूमिकामा छौँ, लोकतन्त्रको त्यो अभ्यासमा रासोपा छ। त्यसकारणले म तपाईँहरूलाई एउटा कुरा मात्र बताइदिन्छु, संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु पर्यो,
प्रमाण छ मसँग।
देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त, कुनै पनि परीक्षामा होमिनको निमित्त, रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिल्यै पनि डराएको छैन, कहिले इतिहास छैन। तर गलत आरोपहरू, मिडियाबाजीहरू, ट्रायलहरू, घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ। मलाई नेपाली जनतासँग झुक्न कुनै पनि आपत्ति छैन। म भुइँको मान्छे हुँ, म भुइँसम्म निहुरुन तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन। त्यसकारणले यो मेरो अडान नझुक्ने अडान हो। मलाई प्रमाणित गरिदिनु पर्यो गगन कुमार थापाजीले कि मैले निवेदन लिएर लोन लिएको प्रमाण छ भनेर यो त सदनमा बोल्नुभएको हो नि। आउनुहोस् खेलौँ, के भयो त?
त्यो कुरो समितिले प्रमाणित गरे हुँदैन?
हस् हजुर,
केही कुरो समितिले चाहिँ प्रमाणित गर्दै हुँदैन?
है उहाँले प्रमाणको त्यहाँ जानै पर्ने, समिति त भइहाल्छ नि, मलाई ठुलो कुरै छैन, त्यति प्रमाणित गर्दै भइगयो नि। उहाँले किन समिति चाहियो? उहाँसँग प्रमाणै छ त, कि त्यो प्रमाणको लागि पनि समिति बनाउनु पर्यो? मैले गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले गगनजीलाई एउटा चुनौती दिन चाहन्छु, दुईजनाको राजनीतिलाई दाउमा लगाउँ। आज नेपाली जनताको अदालतमा उभियौँ, किर्ते गरेको कुरा होइन।
संसदमा बोल्न नपाए
मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो। त्यो
अब तपाईँ तयार हुनुभयो
ए तयार हो तपाईँ
प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन, तर मैले एकपल्ट संसदमा बोल्न पाउनुपर्छ, त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जान चाहन्छु।
संसदीय छानबिन समितिको लागि, तपाईँ तयार हुनुभयो।
बस सकियो।
समितिका लागि तयार हो अब तपाईँ?
त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ। समितिमा म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो, मैले निवेदन दिएर त्यहाँदेखि सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ। उहाँले संसदीय समितिको के कुरा हो र? उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त आज पार्टी गरे भयो नि त, होइन, ठुलो बोझ लगाए भइहाल्यो।
त्यही भयो, त्यही प्रमाण भए पुग्यो होइन? त्यही प्रमाण भए पुग्यो।
म यति गरेर भन्न चाहन्छु, त्यो त गौण भइहाल्यो होइन, धेरै गौण भइहाल्यो। म केही तयारीका साथ आएको पनि थिएँ, तर मलाई यति मात्र उहाँले गरिदिनु भयो हुन्छ, त्यति मात्र गरिदिनु भयो। ल संसदीय समिति पनि बनाउने उहाँले त्यो प्रमाणित मलाई गरिदिनु पर्यो, तर उहाँले मान्नु पर्यो मेरो शर्त, दुईजनाको राजनीतिलाई दाउमा लगाउँ। आज नेपाली जनताको अदालतमा उभियौँ।
संसदमा बोल्न नपाए
ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूलाई जानकारी गराएँ। सङ्गीन आरोप उहाँले जुन लगाउनु भएको छ, एकोहोरो गालीमाथि गाली, खेदेको खेदै मिडिया ट्रायलका भरमा हामी सदनमा कानुनका दफाहरू पढ्नुपर्छ भन्ने सिकेर आएका थियौँ। हामीले यहाँ चाहिँ नि विभिन्न दफावार विधेयकहरू पढ्नुपर्छ भन्ने आएको थिएँ, तर होइन रहेछ। सदनमा विधेयक पढ्ने होइन रहेछ, सदनमा त पत्रिका पढ्ने रहेछ। त्यहाँ त विधेयकका लाइन लाइन पढ्नुपर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा नयाँ सांसदहरू जोसका साथ आएका थियौँ हामी। त्यो होइन रहेछ। सदनमा विधेयकका लाइन लाइन होइन, पत्रिकाको हेडलाइन पढ्नुपर्ने रहेछ। पत्रिकाको हेडलाइनले जे भन्छ त्यही, काहीँ उजुरी हुन नपर्ने, काहीँ अभियोजन हुन नपर्ने, कहीँ मुद्दा चलेको हुन नपर्ने, काहीँ अनुसन्धानमा तानिएको हुन नपर्ने, काहीँ कसैले बयानमा पोलेको पनि हुन नपर्ने। बस पत्रिकाको हेडलाइन आयो, समिति बनाइहाल्यो। त्यो पनि ठिक छ। म आज केही बोल्न पाउँथेँ होला, म त्यसका पनि कुराहरू गर्थेँ, त्योभन्दा अझ माथि गएर कुराकानी गर्थेँ होला, तर उहाँले त्यो अवसर दिनु भएन। ठिक छ
तपाईँले बोल्न पर्ने कुरा यहाँ खुलाउन मिल्छ?
महान्यायाधीश जनताको प्रयोग गर्नु भन्नुभयो नि।
हजुर,
तपाईँले तयारी गरेर आउनुभएको कुरा यहाँ खुलाउन मिल्छ?
सदनमा बोल्नु पर्छ। सदनमा बोल्ने कुरा मैले सदनमा बोल्ने, फेरि पनि मलाई अवसर पाऊँ, मैले एकपटक अवसर पाऊँ, मलाई
त्यत्रो आम नागरिकले तपाईँले सुनिरहेछन्, क्यामेरामा कैद भइरहेको छ,
फेरि पनि सदनमा बोल्ने कुरा यो सदनको रेकर्डमा राख्नुपर्ने हुन्छ। आदरणीय पत्रकार महोदय, सदनमा बोल्ने कुरा सदनमा नै बोल्नुपर्छ।
कङ्ग्रेसका प्रमुख सचेतक
मैले के यो देशको यो संसदको सबैभन्दा धेरै मत ल्याएर, जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ। मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। के ममाथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप, झुटा आरोप, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि के भनिएको छ, खल्लो गलत निर्णय गर्यो, तिमीहरूले चाहिँ नि जोगायो जोगायो। म थिएँ सरकारमा, 3 महिनासम्म उहाँहरूले न्वारनदेखिको बल लगाएर खोज्नु भएको होइन। केही नभेटेपछि, काहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भन्ने जस्तो गर्न खोज्नु भएको होइन। त्यसको एउटा जवाफ पनि नदिइकन उहाँहरूले जे जे भन्यो त्यही मान्नका लागि त्यो यही नै हो अभ्यास। मैले त्यति मान्दा न्याय हुन्छ आम नागरिकलाई र कसैलाई पनि लागिरहेको होला कि राजसभा समितिसँग छानबिनसँग डराएको हो कि के भएको हो भन्ने कुरा लागेको होला। रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त, कुनै पनि परीक्षामा होमिनको निमित्त, रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिल्यै पनि डराएको छैन, कहिले इतिहास छैन। तर गलत आरोपहरू, मिडियाबाजीहरू, ट्रायलहरू, घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ। मलाई नेपाली जनतासँग झुक्न कुनै पनि आपत्ति छैन। म भुइँको मान्छे हुँ, म भुइँसम्म निहुरुन तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन। त्यसकारणले यो मेरो अडान नझुक्ने अडान हो। मलाई प्रमाणित गरिदिनु पर्यो गगन कुमार थापाजीले कि मैले निवेदन लिएर लोन लिएको प्रमाण छ भनेर यो त सदनमा बोल्नुभएको हो नि। आउनुहोस् खेलौँ, के हो त?
त्यो कुरो समितिले प्रमाणित गरे हुँदैन, केही कुरो समितिले चाहिँ प्रमाणित गर्दै हुँदैन।
हस् हजुर, है उहाँले प्रमाणको त्यहाँ जानै पर्ने, समिति त भइहाल्छ नि, मलाई ठुलो कुरै छैन, त्यति प्रमाणित गर्दै भइगयो नि। उहाँले किन समिति चाहियो? उहाँसँग प्रमाणै छ त। कि त्यो प्रमाणको लागि पनि समिति बनाउनु पर्यो? मैले गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले? माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु प्रमाण छ
प्रमाण देखाउनु
देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो। भने मैले सदनमा एकपटक बोल्न पाऊँ, एकपटक बोलौँ र आफ्ना कुराहरू राखौँ। त्यो बोल्न पाउँदाखेरि मैले के भन्थेँ होला, यो कुरालाई कसरी रेस्पोन्स गर्थेँ होला, यी संभागहरूलाई कसरी सम्बोधन गर्थेँ होला, के जनताको प्रतिनिधिले आफूमाथि निरन्तर 2 महिनासम्म निरन्तर प्रश्नहरू चलिरहँदा, आरोपहरू लागिरहँदा, मिडियाबाजी चलिरहँदा, प्रचारबाजी चलिरहँदा एकपटक सदनमा उभिएर जवाब दिने पनि अवसर पाउँदैन।
ठगमाथि ठग होइन
लोकतन्त्रको अभ्यास यही हो। संसदीय मर्यादा हामीले सिकेको, हामीले सिकाउनु पर्ने हाम्रो परम्परा यही हो कि एकपटक मात्र एकपटक बोल्न पाऊँ भन्दा पनि बोल्न पाउँदैन। यी सबै प्रश्नहरू, अनुत्तरित प्रश्नहरूको जवाफ त्यही एकपटकको, त्यतिखेरैदेखि मागेको एकपटकको बोल्ने अवसरले सबै कुराको सम्बोधन गर्थ्यो होला नि, तर त्यो अवसर पनि दिइएन। र आज पनि बोल्न दिने निर्णय पनि अर्को पार्टीले गर्यो।
गर्यो हो,
संसदमा प्रतिनिधि सभाको निर्वाचित सांसदलाई बोल्न दिने कि नदिने भन्ने निर्णय अर्को पार्टीको बैठकबाट हुन्छ। ल त्यो पनि ठिकै छ, उहाँहरूले बोल्ने अवसर दिनुभयो, निर्णय गर्नुभएछ, उहाँहरूलाई धन्यवाद। तर देखिहाल्नुभयो त्यसपछि उहाँलाई मैले मलाई किन डराउनु भएको भन्नुभयो।
तर त्यसपछि तपाईँहरू पेलेर जानुभयो अरे।
मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
मान्यज्यू, जसरी
भर्खरै भर्खरै काङ्ग्रेस प्रमुख सचेतकको तपाईँले सुन्नुभयो
अब म एउटा कुरा,
तपाईँले बोल्नको लागि प्रतिबद्धता एउटा तद्रुपता देखाइराख्नु भएको छ,
होइन?
हजुर,
त्यही किसिमले तपाईँले छानबिन समिति बन्नुपर्छ भन्ने किसिममा चाहिँ त्यस पक्षमा चाहिँ तपाईँको तद्रुपता छैन, किन?
त्यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले सदनमा बोल्नुपर्ने कुरा होइन भनेर म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले? हेर्नुहोस्, कुन कुरा सदनमा बोल्ने, कुन कुरा सडकमा बोल्ने, कुन कुरा पार्टीमा बोल्ने, कुन कुरा सरकारमा बोल्ने, रासोपालाई राम्रोसँग थाहा छ। निरन्तरको खेदाईलाई हामीले कहाँबाट जवाफ दिने त? सदनमा भएको निरन्तरको खेदाईलाई सदनबाट जवाफ दिने हो, सडकबाट भएको निरन्तर खेदाईलाई सडकबाट जवाफ दिने हो, सरकारमा बसेर जनताका पक्षमा काम गर्ने हो। हामी त्यो जिम्मेवार भूमिकामा छौँ, लोकतन्त्रको त्यो अभ्यासमा रासोपा छ। त्यसकारणले म तपाईँहरूलाई एउटा कुरा मात्र बताइदिन्छु, संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु प्रमाण छ मसँग।
देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
अब तपाईँ तयार हुनुभयो, संसदीय छानबिन समितिको लागि तपाईँ तयार हुनुभयो।
त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन, तर मैले एकपल्ट संसदमा बोल्न पाउनुपर्छ त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जान चाहन्छु।